युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी महानुभावहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरहरूकै सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफ्ले। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा म सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी महानुभावहरूलाई स्वागत गर्दछु। सबैजना सन्चै हुनुहुन्छ नि? अवश्य पनि सबैजना सन्चै हुनुहुन्छ होला। आज मैले हजुरहरूको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक श्रृङ्खलामा भिडियो लिएर आएको छु। तसर्थ श्रृङ्खलालाई अन्तिमसम्म हेरेर साथ दिनुहुने होला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहुने होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब भने गर्न नभुल्नुहुने होला। विगत 27 दिनदेखि श्री स्वस्थानी व्रत कथा हामीले श्रवण गर्दै आएका छौँ र आज 27औं दिन 27 अध्यायसम्मको कथामा पुगिसकेका छौँ। योभन्दा अगाडिका कथाहरू हजुरले सुनिसक्नु भएको थियो होला। हिजोसम्मका कथामा हामीले लावण्य देशमा चन्द्रवती लिन आएको र चन्द्रवती गएसम्मको कथालाई श्रवण गर्यौँ। आज त्यस पछाडि के हुन्छ त यी कुरा जान्न आजको यस कथालाई अन्तिमसम्म हेर्न पर्ने हुन्छ है त। कथा सुन्नुभन्दा पहिले हामीले कथाको मङ्गलाचरण यानि कि प्रार्थना गर्नुपर्ने हुन्छ। सबैले नजिकै पुस्तक छन् भने हातमा चन्दन जस्ता फुल लिएर श्री स्वस्थानी परमेश्वरलाई ध्यान गरौँ, छैन भने मन एक चित्त एक भक्ति बनाएर श्री स्वस्थानीलाई ध्यान गरौँ है त। अब प्रार्थना सुरु गरौँ है। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः तुन्वन्ति दिव्यस्तवैर्वेदैः सङ्गोदक्रमोपनिषदैर्गायन्त्यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनीं पश्यन्तं न विदुसुरसर्गणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितौ जलवपु शुक्लं वरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमाला करान्वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रवक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हातमा लिनुभएको चन्दन जस्ता फुललाई श्री स्वस्थानीको पुस्तकमा अर्पण गर्नुहोस् र एक चित्त भएर एक भक्ति भएर सप्तविंशो यानि कि सप्तहृदय कथालाई श्रवण गरौँ है त। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि डोलेहरूले भने, हे महारानी, यहाँ पर स्वर्गका अप्सराहरूले श्री स्वस्थानी परमेश्वरको व्रत गजा गर्न लागेका रहेछन्। उनीहरूको संसर्गमा गएर हामीले पनि पूजा गर्न लाग्यौँ। आउन विलम्ब भयो, क्षमा गर्नुहोला। तपाईँलाई पनि प्रसाद ल्याएका छौँ, लिनुहोस्। यति डोलेहरूको वचन सुनि चन्द्रवती रिसले चूर्ण भई रातो रातो आँखा पारी धारा किटेर नाकले श्वास फेरे झैँ सुस्केर हाली मतान हात्ती रिसाए झैँ चर्को स्वरमा गर्जेर भनिन्, हे पापी डोले हो, मलाई यस्तो वनमा एक्लै छोडेर तिमीहरू व्रत गर्न लाग्यौ। के सेवकको धर्म यही हो? यस व्रतले तिमीहरूले के खान दिन्छ कि? मैले श्री स्वस्थानी भनेको आजसम्म सुनेकी छैन। त्यहाँ कि देवी हुन्, तिनले के गर्न सक्छिन्? तिमीहरूले मलाई नटेरेको वनमा भएर पो त, नत्र तिमीहरूलाई नमारी छोड्ने थिइनँ। आफ्ना स्वामी कहाँ कहिले पुग्ला भनेर हत्तपत्त आएकी मलाई व्यर्थ विलम्ब गरिदेऊ। अपराधीहरू पनि ठुलो अपराधी रहेछ इत्यादि भन्दै बाँदर कुदै झैँ कुद्दी ती डोलेहरूको हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोजी थुथु गरेर थुकी डोराले कुल्ची पर फ्याली अनि पर अब यसै गरौँला कि चाँडो लैजाऊ भने। अनि बिचरा डोलेहरू पनि आँखाबाट आँसु बगाई मनमा डराई मुखले केही बोल्न नसकी हृदयले क्षमा याचना माग्दै चुपचाप लागेर त्यहाँबाट गए। जाँदा जाँदा लावण्य देशको नजिकै पुगे। त्यहाँ साली नदीको नदी थिइन्। ती नदी तर्ने एउटा पुल थियो। त्यस पुलबाट पारी तर्न खोज्दा अकस्मात आकाशबाट चद्दर टाँगे जस्तो मेघ उठी आकाशतिर वर्षा हुन थाल्यो। त्यो हुरीको वेगले साली नदीको चागु यानि कि पुल भाँचियो। चन्द्रवती डोलीबाट खसिन्। डोलीहरू चाहिँ श्री स्वस्थानीको प्रभावले पंक्षी रूप भएर कैलाश पर्वतमा गई महादेवका गण भएर आनन्दले रहँदा भए। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्ला त्यसले त्यो फल अवश्य पनि पाउनेछ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि चन्द्रवती ब्राह्मणी महापातकी भएर जलभित्र चन्द्रवती जलमा बसिरहेकी साली नदी बग्थिन्, स्थिर रहिन्। माझीहरूले नदी स्थिर भएको देखेर यो के आश्चर्य भयो, यस नदीमा कुन ग्राह आएर बस्यो कि भनेर, कुन नाग आएर बस्यो कि अथवा कुनै यज्ञमा उत्पात हुन लाग्यो भनेर, यसको के भयो कसो भयो भनेर यो कुरा गरेर राजा नवराज भन्नुपर्छ भने सल्लाह गरी सबैजना नवराज राजा कहाँ गई बिन्ती गरे, हे महाराज, साली नदी बगिनन्, स्थिर भइरहेकी छिन्, यसको विपरीत हामीले सुनेका पनि र देखेका पनि थिएनौँ, आज आँखाले नै देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्सोस् भनी बिन्ती गरे। माझीहरूले यता वचन सुने नवराज राजाले नगरको गणमान्य व्यक्तिहरूलाई समेत बोलाई साली नदीमा गई माझीहरूले जलभित्र किन जन्तु छ भनेर जाल हान्न भनी आज्ञा दिए। माझीहरूले होस् पनि जाल हानेर हेर्दाखेरि त चन्द्रवती ब्राह्मणी जालमा अल्झेर जलबाट बाहिर निस्किन्। त्यस बखतमा चन्द्रवती ब्राह्मणी कस्ती थिइन् भने शरीरमा कुष्ठरोग भएर हात पाउ खसेकी, चेतना हराएकी, हिरोले चार अङ्ग ढापिएको हुनाले मुढो जस्ती चन्द्रवतीलाई देखेर यो के वस्तु हो भनेर उल्झाउन नसकी त्यो नदीको किनारमा मिल्काइदिए। अनि जलभित्र बसेर पनि खोजे तर अरू केही पाउन सकेनन् र हे महाराज, हामीले जलमा अरू केही पनि पाउन सकेनौँ भनेर बिन्ती गरे। त्यसपछि नवराज राजाले भने, हे गङ्गे, तिमी किन स्थिर भइरहेको छौ? म जान्न सक्दिनँ। मदेखि प्रसन्न हो भने हातमा अर्घ लिएर नवरत्न र पारो र गाईको दुध समेत राखेर अर्घ दिए। अनि साल नदी बग्न लागिन्। त्यो देखेर नवराज राजा आश्चर्य मान्दै सबै लोकसहित महलमा फर्के। त्यसपछि चन्द्रवती कस्ती रहिन् भन्ने क्षणमा चेष्टा र क्षणमा मूर्छाउने, क्षणमा भोक लाग्ने प्रकारले महाकष्ट पाई मुढो झैँ साली नदीको तीरमा परिरहिन्। कुरा बुझ्दै हुनुहुन्छ नि। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही खान नपाउँदा माटो खान्छु भनेर हातमा लिइन्, तर त्यो पनि ढुङ्गा भयो। ढुङ्गा खाऊ भन्दा हाड भयो, हाड खाऊ भन्दा खरानी भयो, खरानी पनि खानातिर मुखतिर लैजाँदा बुत्ता उडाएर लैजायो। श्री स्वस्थानी परमेश्वरीले निन्दा गरेको हुनाले सीता भोक प्यासबाट अनेक दुष्ट कष्ट सहिरहन्। त्यसपछि नवराज राजाले आफ्नो राज्यभित्र सम्पूर्ण ब्राह्मणलाई डाकी भोजन गराउँदा यथेष्ट द्रव्य दक्षिणा दिँदै बिदा गरिरहेका थिए। वरुणपुरबाट कपिल नामका दुई ब्राह्मण पनि राजाको भोजनमा जान भनेर त्यतैबाट आए। तिनले चन्द्रवतीलाई देखेर तिमीहरू को हो, कहाँ जान भनिरहेका भन्ने सोधिन्। अनि ती ब्राह्मणहरू भन्दछन्, हामी कपिल नामका ब्राह्मण हौँ। लामुडे देशका राजा नवराज राजाले हामीलाई भ्रमणका लागि निमन्त्रणा गर्नुभएको हुनाले त्यसमा भोजन गर्न भनी हिँडेको। यति सुनेर चन्द्रवतीले भनिन्, ए ब्राह्मण हो, कति दिनदेखि मैले खाएको छैन, अनि तिमीहरूलाई भोजन जाने भए मलाई पनि केही मागेर ल्याइदिए धेरै पुण्य होला, म अनाथलाई दया गर। अनि ब्राह्मणहरू भन्दछन्, हे पापिनी, हामी अहिले यसै भन्न सक्दैनौँ, किनकि राजाको दरबारमा कि जानी कसो हुन्छ। विशेष हामी ब्राह्मण जाति केही ल्याउन वस्तु दिए ल्याउनेछौँ, ल्याउन नहुने वस्तु दिए कसो गरौँला, अत आशा नगरेछ। यति भनी ब्राह्मणहरू लाउडे देशमा गए। त्यहाँ गएर नवराज राजुले आएका समस्त ब्राह्मणहरूलाई पूजा गरी दक्षिणा दिएर यथेष्ट भोजन गराए। भोजन गरेर तृप्त भई ब्राह्मणहरू नवराजलाई आशीर्वाद दिई प्रसन्न मनले आफ्नो घरतर्फ जाँदा भए। ती वरुणपुरका कपिल ब्राह्मणले अघिको कुरा सम्झेर मनमा नै तुरा गरे, त्यसै जाउँ भने त्यो पापिनी आश गरिरहेको होला, के लग्यो मागौँ त कसरी मागौँ, कस्तो लोभी ब्राह्मण रहेछ भनेछन् भन्ने इत्यादि तर्क गरेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने त कहिले आउन गर्न थाले। यिनीहरूको चाला देखेर गोमा रानीले देखिन् र भण्डारीलाई डाकी भनिन्, ए भण्डारी हो, यी दुई ब्राह्मणहरूले खान पाएनन् कि अथवा सन्तुष्ट भएनन् कि सोधा। ब्राह्मणहरूले हवस् भने ढकिचेकै गएर सोधे, ए ब्राह्मण हो, तिमीहरू खान पाएनौ कि सन्तुष्ट भएनौँ, इच्छा भए फेरि भोजन गर भन्दा ब्राह्मणहरू भन्दछन्, हे भण्डारे, हामी राजा कृपाले इच्छापूर्वक भोजन गरिसक्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामीले आउँदा उता साली नदीको तीरमा एउटा कुष्ठरोगी उब्जेकी हाउपाउ खोसेकी स्त्री देखेका छौँ, त्यहाँ जान्छौँ र तिनलाई खानेकुरा लिएर आइज भनेको हुनाले हामीले लान सकेका छैनौँ, त्यस कारणले गर्दा केही लगिदिउँ कि कसरी मागौँ भनेर सङ्कोचमा परिरहेको छ। यति ब्राह्मणले भनेको सुनेर भण्डारीले गई गोमा रानीलाई सबै कुरा बताए। अनि गोमाले महारानीले पनि ती ब्राह्मणलाई दुई जनाले बोक्न सक्ने ती अन्न देऊ भनेर भने। यति भनी भण्डारीले पनि हौस् भनेर दुवैलाई राखेका वस्तु लिएर जाँदा राजाको सम्पूर्ण भगवान सुकिगयो। यस्तो अद्भुत आश्चर्य देखेर केही नपाई, हे महारानी, राजस्थानमा केही पनि छैन, अब के दिने भनेर बिन्ती गरे। र गोमा महारानीले तिनका कुरा सुनि स्वयं भण्डारमा गएर हेरिन्, तर दिने जस्तो वस्तु केही नदेखी नदेखेको बाफूलाई पनि पकाई राखेको भाँडो दिई अडाई। अनि भण्डारेले हवस् भनेर भात लिन गई। भात लिई ती ब्राह्मण नजिकै गएर भने, हे ब्राह्मण हो, यसको नाउँ लिने बित्तिकै सम्पूर्ण भण्डार सिद्धियो, अर्थात् रहेको ठाउँमा केही पनि पाएन। यो महारानीलाई भने पकाइरहेको भात छ, लगिदेऊ, अरू सबै थोकका केही पनि छैन। यति भने सुम्पिदिए। ब्राह्मणले पनि अत्यन्त लज्जा अनुभव गरी त्यो भात लिएर दरबारबाट निस्के। ती ब्राह्मणहरू जान साथ भण्डार फेरि पूर्ण भयो। जहाँ वस्तु जहाँ थियो ती वस्तु ती उपस्थित भयो। हे अगस्त्य मुनि, श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेको पापले चन्द्रावतीलाई जुन दुर्दशा भएको थियो नि त्यो तिमीलाई मैले सुनाएँ। अब यस अगाडिको अध्याय उनी चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरीको शरण पर्दा उद्धार भएको कथा सुनाउँछु। तिमी एकचित्त भएर ध्यानपूर्वक सुन है त। इति श्रीस्कन्द पुराणे केदारखण्डे महागमात्मे कुमार संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाय नवराज ब्राह्मण भोजनम नामक सप्तविंशत अध्याय। हामीले 27 अध्यायसम्मको कथा श्रवण गर्यौं। अब हातमा चन्दन जस्ता फुल लिएर श्री स्वस्थानी परमेश्वरलाई ध्यान गरौँ है त। काले वर्षनु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं शुभरहितो भ्रमणा सन्तु निर्भय अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा च यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यच्च तदोदारं च सा प्रसन्न। कायेन वाचा मनसिन्र्वा बुद्ध्यत्मना वत् पृथिवी स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयामि। हातमा लिनुभएको उसै चन्दनस्था फुललाई श्री स्वस्थानीको चरण कमलमा चढाइदिनु होला। आजको कथा हजुरहरूलाई के कस्तो लाग्यो त? अवश्य पनि हजुरहरूलाई लागेको प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नु होला। र ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै आवश्यक जानकारीमूलक कुरा हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु होला। र हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ अवश्य पनि हजुरले कमेन्ट गर्नुहोला। हजुरले कमेन्ट गर्नुभएको भिडियो अवश्य पनि म बनाउने नै छु। त्यति भन्दै आजको श्रृङ्खलाबाट हजुरहरूकै सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश कापली बिदा माग्दछु। जय राधे, जय श्री कृष्ण। हवस् त, धन्यवाद।